जेन्जी आन्दोलनमा शहीद भएका परिवारहरूले रबि लामिछानेसँग हार गुहार मागेका छन् र रबि लामिछानेसँग न्याय मागेका छन्। यो सरकारले हामीलाई न्याय दिन सकेन, तपाईँले हामीलाई न्याय दिनु पर्यो भनेर जेन्जी शहिदका परिवारहरूले रबि लामिछानेसँग बिन्ती भाव गरेका छन् र रबि लामिछानेले भनेका छन्, म मरेको छैन, म तपाईँहरूको लागि जिउँदो छु र तपाईँहरूलाई न्याय दिन्छु र जेन्जीहरूलाई ताकी ताकी गोली हान्ने हत्यारालाई म छोड्दिनँ भनेर रबि लामिछानेले आश्वासन दिएका छन् र हत्यारालाई म कारबाही गरेरै छाड्छु भनेर शहीद परिवारका अभिभावकहरूलाई रबि लामिछानेले सान्त्वना दिएका छन्।
जिउँदैछ त, नडराउने छोरो, डराउँदै डराउँदैन, किन चिन्ता गर्नुहुन्छ?
एकदम विश्वास छ सर।
हत्याको बदला लिन्छ।
माता त्रिपुराले आशीर्वाद दियोस्, प्रधानमन्त्रीको झन्डा मैले पनि देख्दै आउन पाएँ।
त्यो गर्दै गरौँ ल बुवा, तर हामी लाग्छ छोरो छ, यति चिन्ता नगर्नु होला, छ एउटा जिउँदैछ, यिनले मारेनछन् भने जिउँ अझै कहाँ दिन्छ लड्छ अनि ल अब चिन्ता नगर्नु है।
हामी छौँ सर, मार्न दिन्छ। हामी छौँ सर।
म यहाँ आगन्तुकमा के सही गर्नु भन्नुभएको थियो, म आगन्तुक होइन, परिवार हो, म सही गर्दैन, म आउँछु यहीँ है। साहब, कस्तो चाहिँ अवस्था भयो मैले बुझेको छु। अब डरो बन्नुहोस् है, डरो बन्नुहोस्,
डरो बनेर बसेको के
है।
अघि उहाँले भन्नुहुन्थ्यो रवि सर, उहाँले
हाम्रो
8 महिना।
हाम्रो आफ्नै।